हुनुपर्छ नि हौ।
विशेष गरेर यो दार्जिलिङ पुलबजार ब्लकको यो पुलबजारदेखि लिएर गोक अनि सिङ्लासम्मको यो बाटो 9 करोड 32 लाख भित्रको यो जुन चाहिँ बाटो थियो, यो बाटो प्रधानमन्त्री ग्राम सडक योजनाबाट बनिनु सुरु भएको थियो र यो बाटो खालि 9-10 महिना मात्रै हुँदैछ यो बाटो बनिनु सुरु भएको। र यसको कन्ट्र्याक्टर हुनुहुन्छ जिटिए को महामहिम, जिटिए को सबभन्दा वरिष्ठ कन्ट्र्याक्टरहरू 3-4 जना कन्ट्र्याक्टरहरू हुनुहुन्छ। त्यो मध्येमा वरिष्ठ कन्ट्र्याक्टरहरूको एकजनाको नाम चाहिँ म एक दुईजनाको नाम बताउँदैछु। र यहाँ मदन शर्मा, सुदेश रायमाझी जस्तो वरिष्ठ कन्ट्र्याक्टरहरूले यो भारत सरकार र पश्चिम बङ्गाल सरकारले जुन चाहिँ करोडौँ रुपियाँ जनताको निम्ति दिएको पैसा चाहिँ उहाँहरूले बाटो नबनाएर, मेटेरियल्स राम्रो नहालेर, नाली राम्रो नबनाएर, बलुवा राम्रो नगरेर, यहाँको कार्पेटिङ पिच राम्रो नगरेर चाहिँ आज तपाईँहरूले देख्नुभयो यो बाटो। यो बाटो पुलबजारदेखि गोकसम्म नै यत्तिकै नै छ, सबै नै धान रोप्ने काम भएको छ। आज असार 15 पनि हो र मैले यहाँनिर धानको बदलीमा चाहिँ घाँस रोपेको छु। यो घाँस चाहिँ उहाँहरूले काटेर मतलब यो जनतालाई सही उत्तर दिनुपर्छ। र म विशेष गरेर जिटिए को चेयरम्यान माननीय अनित थापाज्यूलाई पनि आह्वान गर्न चाहन्छु कि दार्जिलिङ पहाडमा जति पनि प्रधानमन्त्री ग्राम सडक योजना र आरआइडिएफको स्किमहरू हुँदैछ, यो कन्ट्र्याक्टरले टोटली बदनाम गराउने काम गर्दैछ। यो जिटिएलाई पनि बदनाम गराउने काम गर्दैछ, पश्चिम बङ्गाल सरकारलाई पनि बदनाम गराउने काम गर्दैछ। काम नगरेर एकदम लाबर लुबुर उनीहरूले काम गरेर चाहिँ उनीहरूले चाहिँ पैसा चाहिँ खल्तीमा लगाउने काम गर्दैछ। सायदै मलाई लाग्दैछ उहाँहरूले पैसा चाहिँ यो स्विस ब्याङ्कतिर राखेको होला र उहाँहरूको छोरा नाति पनातिलाई उहाँहरूले अंशबन्डा दिनुको लागि राखेको होला। र यो बाटोको जुन प्रकारको हालत छ, दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसको पक्षबाट, युथको पक्षबाट ठाडोभन्दा ठाडो हामी विरोध जनाउन चाहन्छौँ कि यो प्रकारको भ्रष्टाचार गर्ने कन्ट्र्याक्टरहरूलाई चाहिँ विशेषभन्दा विशेष सरकारले यिनीहरूमाथि चाहिँ जाँच सुरु गर्नुपर्छ। प्रधानमन्त्री ग्राम सडक योजनाको बाटोको पैसा खाने, आरआइडिएफको पैसा खाने, काम नगरिकन यो प्रकारको जुन चाहिँ काम गर्दैछ, बदनाम काम गर्दैछ, यिनीहरूलाई चाहिँ सरकारी जाँचहरूले सबभन्दा छिटो जाँच सुरु भएर यिनीहरूलाई एरेस्ट हुनुपर्छ र यिनीहरूको जुन चाहिँ लाइसेन्स छ, यो लाइसेन्स पनि रद्द भएको हुनुपर्छ। र विशेष मदन शर्मा अनि जो चाहिँ सुरेश रायमाझीहरू जस्तो अनि दुई चारजना कन्ट्र्याक्टरहरूले आज पहाडको बाटोहरू बर्बाद बनाएको छ। जति बेला चाहिँ अहिले यो रेनी सिजन सुरु हुन्छ त्यति बेला उनीहरूले बनाएको बाटोहरू चारैतिर पहिरो जाने काम भइरहेको छ, यसरी बाटो उफ्रिने काम भइरहेको छ। यो प्रकारको काम गर्ने ठेकादारहरूलाई जिटिएले कडाभन्दा कडा सजाय दिनुपर्छ, यिनीहरूलाई काम दिनु हुँदैन। यिनीहरूको जुन चाहिँ लाइसेन्स छ, यो लाइसेन्स बन्द हुनुपर्छ। त्यस्तै प्रकारले पुल बजारदेखि लिएर यो माथि डिग्री कलेज जाने बाटो, यो नयाँ डिग्री कलेज जाने बाटो, घुमदेखि घुम जुरबङ्गलादेखि जुन चाहिँ बाटो भएको थियो त्यो त झन् 6 महिना पनि जानु सकेन। त्यहाँको कन्ट्र्याक्टरहरू भयो, यो विभिन्न कन्ट्र्याक्टरहरू छ। यो कन्ट्र्याक्टरहरू जुन जुन कन्ट्र्याक्टरहरूले दुई नम्बरी काम गर्दछ यिनीहरूलाई जनताले सजाय दिएको हुनुपर्छ। डिपार्टमेन्टले, पुलिस प्रशासनले, इन्जिनियरिङ डिपार्टमेन्टले उनीहरूलाई यो झट्टैभन्दा झट्टै यो काम सुरु गराउनुपर्छ। यो जनताको उठेको पैसा, जनताको ट्याक्सको पैसा यिनीहरूले आफ्नो घरको पैसा जस्तो सम्झिएको छ। तर हामी घोर प्रतिवाद जनाउँछौँ कि यो प्रकारको यिनीहरूको बदनामी काम छ र चाँडोभन्दा चाँडो यो रिपेयरिङ जुन चाहिँ छ यो रिपेयरिङ काम गरिहालोस्। हामीले बार बार भनेको छौँ र उहाँहरूले काम नगर्दाखेरि हामी आजदेखि घाँस रोप्ने कार्यक्रम सुरु गर्दैछौँ। हामी कन्टिन्यू अब जहाँ जहाँ पनि कन्ट्र्याक्टरहरूले दुई नम्बरी धन्दाहरू गरेको छ, जहाँनिर एनआरइजिएसको 100 दिने पैसाले चाहिँ मान्छेले हाम्रो बाटो खनिसकेको छ, त्यहाँ गएर शिलान्यास गरेर खालि एउटा जेसिबी लगाएर यिनीहरूले कालो दल्ने काम गरेको छ, त्यो राम्रो काम गरेको छैन। जिटिएलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो चेयरम्यान साहबलाई अनुरोध गर्न चाहन्छु कि हामीले अब भोटको राजनीति मात्रै होइन, हिजो मात्रै मैले जिटिए चेयरम्यानको एउटा स्टेटमेन्ट देखेको थिएँ, हामी काम गर्ने मान्छेहरू, नोकरी चाकरी दिने मान्छेहरू, हामी जिटिएको सर्वाङ्गीण विकास गर्ने मान्छेहरू भनेर उहाँले जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ, हामी यसलाई स्वागत गर्न चाहन्छौँ कि आज जिटिएले राम्रो काम गर्दैछ, सरकारले, पश्चिम बङ्गाल सरकारले राम्रो काम गर्दैछ, तर आज जिटिएको विभाग जुन चाहिँ इन्जिनियरिङ विभाग छ यहाँनिर लिप्त छ, यहाँ कन्ट्र्याक्टर ठेकादारहरू लिप्त छ। आज भ्रष्टाचार गर्यो भने आज जिटिए बदनाम हुन्छ र आज पश्चिम बङ्गाल सरकार बदनाम हुन्छ। अब हामी बदनाम दिन दिँदैनौँ।
त्यसै कारण आज हामीले यो जुन चाहिँ धान रोप्ने कार्यक्रम गरेको छौँ, यो व्यापक यो तपाईँको यो गोक हुँदै यो तपाईँको तल कर्मटार हुँदै सिङ्लासम्म नै यो प्रकारको बाटोहरू छ। यहीँ उतापट्टि एउटा घर जानु आँटेको छ, ड्राइभरहरूको पनि लिनुहोस् न। यो काम एकदमै यहाँ वाल नगरिकन उहाँहरूले यो त्यत्तिकै यो माथि माथि मात्रै गरेको थियो। केही दिन अगाडि यो डाङडुङ लड्यो, यहाँनिर बाख्राहरू थियो, यो बाख्राहरू झन्डै मर्यो, यहाँ नजिकै घरहरू छ होइन। यो प्रकारको लापरवाही छ। अब यो बाटो तपाईँ हेर्दै हेर्दै जानुहोस्, प्रत्येक ठाउँमा नै एकदमै खाल्टाहरू परिरहेको छ। जनता असन्तुष्ट छ, जनता एकदमै असन्तुष्ट छ कि ठेकादारहरूले जुन प्रकारले बदनामी कामहरू गर्दैछ, यो बदनामी काम अब जिटिएले रोक्नुपर्छ। यस्तो बदनामी गर्ने कन्ट्र्याक्टर ठेकादारहरूलाई काम दिनु हुँदैन। ठेकादारको उनीहरूको बाजे बराजुको यो सम्पत्ति होइन। आज सरकारले जनताको ट्याक्स उठाएर चाहिँ आज यो बाटो बनाउने काम गरेको हो। र म विशेष आह्वान गर्न चाहन्छु कि जिटिएमा जहाँ जहाँ पनि मदन शर्माहरू, सुदेश रायमाझीहरू, यो दुई चार एउटा कम्पनी छ, यो कन्ट्र्याक्टर ठेकादारहरू हुनुहुन्छ, उनीहरूले काम काहीँ पनि राम्रो गरेको छैन। यो तपाईँ उता गएर रिम्बिक साइडमा गएर हेर्नुहोस्, महेन्द्र मिन्त्रीको पनि त्यस्तै अवस्थाहरू छ। यो मेन विशेष यो कन्ट्र्याक्टरहरू यो सबैले यस्तो बदनामी कामहरू गर्दैछन्। म विशेष आह्वान गर्न चाहन्छु हाम्रो जिटिए चेयरम्यानलाई कि उहाँले एकदमै राम्रो प्रकारको मान्छे जसले काम गर्नु सक्छ त्यो मान्छेहरूले नै ओपन टेन्डर गरेर पनि जसकोमा जेसिबी छ, जसकोमा कम्पनी छ, जसकोमा मेन पावर छ, जसले काम गर्नु सक्छ, जसलाई असुविधा हुँदैन, त्यो मान्छेहरूलाई नै काम गर्नु दियो भने विशेष काम हुनसक्छ। म हाम्रो जिटिएको प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्तज्यूलाई पनि म अपिल गर्न चाहन्छु कि जिटिएको जुन प्रकारको अहिले ठेकादारहरूले काम नगरिकन बिल उठाउने कामहरू गर्दैछ, कि बिल छोड्नुभन्दा अगाडि चाहिँ विशेष हाम्रो प्रिन्सिपल सेक्रेटरीले पनि उहाँको डिपार्टमेन्ट लगाएर पुरा भिजिट गरेर मात्रै बिल छोडिदिने म विशेष आह्वान गर्छु।